कार्यक्रम सञ्चालिका नेपाल आदिवासी जनजाति महासंघका महासचिव रञ्जना ग्यावा तामाङज्यू, त्यसै गरी अर्की कार्यक्रम सञ्चालिका महासंघकी प्रथम सचिव विमला श्रेष्ठज्यू र यहाँहरूले हर्ष उमङ्गका साथ जो कार्यक्रम सञ्चालन गरिदिनुभयो, त्यसको लागि यहाँलाई सर्वप्रथम थुजेछे व्यक्त गर्न चाहन्छु, सुबाया भन्न चाहन्छु। आजको यो 29औँ विश्व आदिवासी दिवसको ऐतिहासिक कार्यक्रमको सभापति एवं नेपाल आदिवासी जनजाति महासंघको अध्यक्ष अभि लिम्बुज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख वक्ता निवर्तमान अध्यक्ष तथा संरक्षक सदस्य निर्मला तमुस्यो, त्यसै गरी हाम्रो निवर्तमान संरक्षक तथा पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक नयन निम्सङज्यू, पेम्बा डोल्मो एल्मोज्यू, त्यसै गरी हाम्रो मिङमा शेर्पाज्यू, त्यसै गरी नानीमाया तामाङज्यू, र विशेष अतिथिमा आउनुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र महासंघमा आबद्ध आठैवटा राष्ट्रिय समुदायका अध्यक्षज्यूहरू र आजको यस कार्यक्रममा संसारभर यो कार्यक्रमलाई सम्प्रेषण गरिदिनको निमित्त गरिमामय उपस्थिति मिडियाकर्मी, मिडिया पार्टनरका तिन्जुरे अनलाइन, स्वदेश नेपाल, त्यसै गरी फिस्टेल नेपाल, हाम्रो फिस्टेल अनलाइन, त्यसै गरी तामाङ अनलाइन, यहाँ सबै पत्रकार अनलाइन बन्धुहरू र त्यसै गरी इजरायलका विभिन्न भागबाट आफ्नो राष्ट्रिय समुदाय मार्फत आबद्ध हुँदै यो 29औँ विश्व आदिवासी दिवस भव्य र सभ्य रूपमा मनाउनको निमित्त, हाम्रो कार्यक्रमलाई राम्रो बनाउनको निमित्त पाल्नुभएका भूमिपुत्र आदिवासी दिदीबहिनी दाजुभाइहरू, त्यसै गरी गैर आदिवासी दिदीबहिनी दाजुभाइहरू र गैर नेपाली दिदीबहिनी दाजुभाइहरू र आजको कार्यक्रममा मैले अलिकति सम्बोधन गर्न अलिकति छुटाएछु। इजरायलमा भर्खरै आउनुभएकी हाम्रो फुटबल प्लेयर महिला सावित्री भण्डारी बहिनी, उहाँलाई हामीले अघि स्वागत गऱ्यौँ। अत्यन्तै खुसी लागेको छ र हामीले स्वागत गर्ने क्रममा भन्यौँ उहाँलाई हाम्रो देशको नाम अझै पनि तपाईँको चाहिँ सगरमाथा झैँ अग्लो बनाएर अगाडि बढ्नुहोला भनेर हामीले शुभेच्छा व्यक्त गरेका छौँ। त्यसै गरी अन्य विभिन्न समुदायका तपाईँको चाहिँ महानुभावहरू, मैले धेरै भनिरहनुपर्छ भन्ने छैन। म आजको यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले र यो संस्थाको एउटा जन्मदाताको हिसाबले जुन आजभन्दा सन् 2012मा यो संस्थालाई स्थापना गर्ने क्रममा जुन मैले लक्ष्य उद्देश्यका साथ यो स्थापना गर्नु आवश्यक छ र यो स्थापनाबाट इजरायलमा प्रवासमा रहेका हाम्रा आदिवासीहरूको हरेक प्रकारको हक हित अधिकारको निमित्त हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा आवाजहरू गुन्जाउनु पर्दछ भन्ने मूल्य मान्यताका साथ मैले स्थापनाको एउटा अवधारणालाई अगाडि सारेर सबै साथीहरूको सहकार्यमा हामीले यो महासङ्घलाई जन्म दिँदै आज हामी 29औँ विश्व आदिवासी दिवस मनाइरहँदाखेरि र इजरायलमा चाहिँ 18औँ विश्व आदिवासी दिवसबाट हामीले सुरु गरेका हौँ र 18औँ विश्व आदिवासी दिवसबाट आज 29औँ विश्व आदिवासी दिवससम्म आइपुगेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि अहिलेको वर्तमान नेतृत्व अहिले किराँत याक्थुम चुङलुङको तर्फबाट तपाईँको चाहिँ हाम्रो अभि आङदम्बे लिम्बूजीले चाहिँ नेतृत्व गरिरहनु भएको छ र हामी समावेशी र समानुपातिक ढङ्गले अगाडि बढिरहेका छौँ। सबै आदिवासीहरूलाई समान दृष्टिले हेर्ने र समान व्यवहार गर्ने हिसाबले हामी तपाईँको चाहिँ आफ्नो ठाउँबाट जुटेर अगाडि लागिरहेका छौँ। यो लाग्दै गर्दाखेरि हामीले गैर आदिवासीहरूको सवालमा कसैको हक अधिकार तपाईँको चाहिँ हनन गर्ने, कसैको हक अधिकार खोस्ने भनेर हामीले भनिरहेका छैनौँ र उहाँहरूको हितमा पनि हामीले समर्थन साथ गरिरहेका छौँ। र अहिलेको परिवेशमा हामी के भन्न चाहन्छौँ भने इजरायलमा रहेका गैर आदिवासी नेपाली दिदीबहिनी दाजुभाइ लगायत विश्वभरिका गैर आदिवासी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हामी विनम्रपूर्वक अनुरोध आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको साथ समर्थन हामीलाई चाहिन्छ र हामी चाहन्छौँ, किनभने तपाईँहरूको सहयोग समर्थन साथ बिना हामीले खोजेको, हामीले रोजेको, हामीले तपाईँको चाहिँ न्यायका आवाजहरू, यो पहिचान र अधिकारका आवाजहरू हामीले प्राप्त गर्न सक्दैनौँ र त्यसको निमित्त तपाईँहरूको सहयोग साथ चाहिन्छ भनेर हामीले चाहिँ भनिरहेका छौँ। र जसमा तपाईँको चाहिँ असल तपाईँको चाहिँ हाम्रा खस आर्य समुदायका तपाईँको चाहिँ विद्वान वर्गहरू हामी चिनपरिचित सुन्छौँ, जस्तै हामी तपाईँको खगेन्द्र सङ्ग्रौलाजीको चाहिँ हामी नाम लिन सक्छौँ, त्यसै लिम्बुवानका तपाईँको चाहिँ भवानी बरालजीको नाम लिन सक्छौँ, त्यसै गरी तपाईँको चाहिँ युग पाठक जस्तो तपाईँको चाहिँ व्यक्तित्वहरूको हामी नाम लिन सक्छौँ। उहाँहरू तीन चारजना, 10 जना हामीले औँलामा गन्न सकिने विद्वानहरूको मात्रै पहिचान र अधिकारको निमित्त समर्थन साथ हामीले खोजेको होइन। त्यसकारणले हामी चाहन्छौँ यहाँ सयौँ हजारौँ तपाईँको चाहिँ आर्य समुदायका दिदीबहिनी दाजुभाइहरूले, विद्वान वर्गहरूले यो पहिचान र अधिकारको निमित्त समर्थन साथ सहयोग उहाँले दिनुपर्दछ भनेर हामी मूल्य मान्यताका साथ हामीले विनम्रपूर्वक आग्रह गरिरहेका छौँ। त्यसकारणले हामी यो चाहन्छौँ। त्यसकारणले मैले धेरै भन्नु जरुरी छैन। यहाँ तपाईँको प्रमुख वक्ताज्यूले, अन्य पूर्व वक्ताज्यूहरूले सबै कुराहरू इतिश्री सबै आएको छ र म अलिकति जोड बल चाहिँ तपाईँको चाहिँ फेरि थप जोड बल दिनको निमित्त मात्रै आजको प्रमुख वक्ता, प्रमुख अतिथिको हैसियतले मैले बोल्नै पर्ने भएको हुनाले यसमा म तपाईँको चाहिँ स्वरमा स्वर, साथमा साथ, हातमा हात मात्रै म मिलाइरहेका छौँ। त्यसकारणले यहाँ अहिले तपाईँको चाहिँ 1 नम्बर प्रदेशका पहिचान र अधिकारको आन्दोलनको कुरा आइसकेको छ। त्यसै गरी भर्खरै तपाईँको चाहिँ नेवा ताम्सालिङमा भएका तपाईँको चाहिँ तामाङ समुदायका र तपाईँको चाहिँ मगर समुदाय र मुस्लिम समुदायहरूप्रति जुन किसिमको तपाईँको चाहिँ आघात पुग्ने गरेर तपाईँको चाहिँ एउटा कानुन व्यवसायी एउटा भगवती पाण्डेले जुन दिएको जो अभिव्यक्तिले तपाईँको चाहिँ अहिले नेवा ताम्सालिङ तातिरहेको अवस्था छ। त्यसमा अहिले राज्य सरकारले तपाईँको चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेर जुन 10 दिनभित्र दोषीहरूलाई कारवाही गर्नको निमित्त एउटा छानबिन समिति तपाईँको उपसचिवको नेतृत्वमा, संयोजकमा गठन भएको छ। हामी दिनहरू गनिरहेका छौँ। आज 4 दिन भइसकेको छ। मलाई लाग्छ यहाँको समयले आज 5 दिन सुरु भयो र अब 5 दिन बाँकी छ र 5 दिनभित्र तपाईँको चाहिँ सही तपाईँको चाहिँ छानबिनबाट सही किसिमको तपाईँको चाहिँ निचोड यदि आएन र दोषीमाथि तपाईँको चाहिँ कारवाही गरिएन भने तपाईँको चाहिँ मगर समुदाय र तामाङ समुदायहरूले तपाईँको चाहिँ एउटा चुनौती दिइसकेको अवस्था छ र त्यसलाई तपाईँको चाहिँ राज्यका प्रधानमन्त्री पुष्पकमल दाहालजीले तपाईँको चाहिँ अगस्त 9 तपाईँको चाहिँ आदिवासी जनजाति महासङ्घको कार्यक्रममा प्रमुख अतिथिको हैसियतले उहाँले भनिसक्नु भएको छ। राज्यको प्रमुख कार्यकारिणी अधिकारीज्यूले चाहिँ स्वीकारिसक्नु भएको छ कि त्यो प्रहरीको दमन भएकै हो, त्यस कारणले हाम्रो त्यहाँ ध्यान गएको छ भन्नुभएको छ। त्यस कारणले मलाई लाग्छ अब हामी विश्वस्त छौँ, तर यो जुन किसिमको विश्वस्तलाई तपाईँको चाहिँ एउटा ढुलमुले तरिकाले जुन कारवाही हुनुपर्ने, जुन प्रहरी अधिकृत जो तपाईँको चाहिँ दानबहादुर कार्कीलाई लगायत अन्य तपाईँको चाहिँ दमनकारी प्रहरीहरूलाई कारवाही यदि भएन भने तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ जुन घाइतेहरूलाई न्याय पाएन भने पक्कै पनि फेरि पनि तपाईँको चाहिँ आन्दोलन गर्न तपाईँको बाध्य हुनेछ। त्यो आन्दोलनले फेरि पनि तपाईँको चाहिँ यदि बाध्य हुनु पर्यो भने त्यो आन्दोलनको आँधीबेहरीले तपाईँको चाहिँ राज्य सत्तालाई तपाईँको चाहिँ चुनौती फेरि दिनेछ भन्ने हामीलाई लागेको छ। हामी प्रवासमा बसेर गहिरो तरिकाले, अत्यन्तै संवेदनशील तरिकाले चिन्तन मनन गरेर अगाडि बढिरहेका छौँ। र आज जुन किसिमको एउटा प्रवास भूमि इजरायलबाट 29औँ विश्व आदिवासी दिवस मनाउँदै गर्दा हामीले गीत सङ्गीतको माध्यमबाट, नृत्यको माध्यमबाट, तपाईँको चाहिँ हाम्रा यो राष्ट्रिय तपाईँको चाहिँ स्वादिष्ट आदिवासीहरूको खानाको माध्यमबाट हामी को हौँ र किन हामी यसरी लागि परिरहेको छौँ भन्ने कुरा तपाईँको चाहिँ राज्यलाई स्पष्ट रूपमा परिचय हामीले दिइरहेका छौँ। र बार बार हामीले तपाईँको चाहिँ प्रवास भूमिबाट हाम्रो न्यायिक आवाजहरू सुनिदेऊ, हाम्रो अधिकारहरू सुनिश्चित गर भनेर हामीले भनिरहेका छौँ। त्यसकारणले यही कुराहरूलाई हामी जति पनि पूर्व वक्ता साथीहरूले भन्नुभयो र एउटै हाम्रो स्वर हो, एउटै हाम्रो मुद्दा हो र एउटै हाम्रो माग हो। त्यसकारणले अब प्रवास भूमिबाट आज हामीले देख्यौँ, यहाँ मगरातको आवाजहरू हामीले सुन्न पायौँ, नेवाः ताम्सालिङका आवाजहरू सुन्न पायौँ, लिम्बुवानको आवाजहरू सुन्न पायौँ, मगरातको आवाजहरू सुन्न पायौँ, तमुवानको आवाजहरू सुन्न पायौँ, खसुवानका आवाजहरू हामीले सुन्न पाएका छौँ। त्यसकारणले अब नेपालमा जति पनि व्यवस्थाहरू आयो, परिवर्तन भयो, अब नेपालको तपाईँको व्यवस्था अथवा नेपालका राष्ट्रिय दलहरूको अब मुद्दा भनेको पहिचान र अधिकारप्रति तपाईँको चाहिँ केन्द्रित हुनुपर्दछ। पहिचान र अधिकारमा तपाईँको चाहिँ नेपालका पुराना दलहरू, ठुला दलहरू भन्नेले तपाईँको चाहिँ उहाँहरूको ध्यान गएन भने यो पहिचान र अधिकारको आन्दोलनले यस्ता ठुला दलहरू तपाईँको चाहिँ बागमतीमा लगेर सेलाउनेछ अवश्य। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने हामीले उठाएका न्यायिक आवाजहरू, हामीले उठाएका पहिचान र अधिकारका आवाजहरू सुनिश्चित राज्यले गर्नुपर्दछ। त्यसकारणले हामीले भनिरहेका छौँ, हाम्रो न्यायिक आवाजहरू सुन। त्यसकारणले हामीले उदाहरणहरू देखाइरहेका छौँ। 1 नम्बर प्रदेशमा जुन किसिमको तपाईँको चाहिँ 1 नम्बर प्रदेशको बन्द सफल भइसकेको छ, तपाईँको त्यहाँ चाहिँ भोलन्टियर युवाहरू अगाडि बढिसकेको छ, त्यहाँ तपाईँको पहिचानको लागि युवाहरू अगाडि बढिसकेको छ, त्यहाँ चाहिँ किराँती भोलन्टियर युवाहरू अगाडि बढिसकेको छ। त्यसकारणले यो दल ऊ दल छैन, तपाईँको पहिचान र अधिकारको लागि तपाईँको चाहिँ एक ठिक्क भएर अगाडि बढिरहेका छन्। त्यो आन्दोलनहरूमा हाम्रो पूर्ववक्ता साथीहरूले नै भनिसक्नुभयो र नेफेन इजरायलले तपाईँको चाहिँ भौतिक रूपमा बाहेक आर्थिक नैतिक रूपमा एकदमै सहयोग साथ गर्दै आइरहेका छौँ, ऐक्यबद्धता जनाइरहेका छौँ, विज्ञप्तिहरू यहाँबाट तपाईँको जारी गरिरहेका छौँ। फेरि पनि हुने ताम्सालिङ नेवाः आन्दोलनहरूमा, फेरि पनि हुने मगरात आन्दोलनहरूमा, फेरि पनि हुने तमुवान आन्दोलनहरूमा, फेरि पनि हुने तपाईँको चाहिँ खसुवान आन्दोलनहरूमा, पहिचान र अधिकारको आन्दोलनहरूमा नेफिन इजरायल प्रतिबद्धताका साथ, कटिबद्धताका साथ सहयोग साथ दिनको लागि, एकबद्धता जाहेर गर्नको लागि एकदम हामी तपाईँको चाहिँ तयार छौँ, तत्पर छौँ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। त्यसकारण प्रवासमा बसेर हामी श्रम गर्दै गर्दाखेरि पनि आफ्नो माटोप्रति, आफ्नो भूमिप्रति, आफ्नो देशप्रति यति एकदम माया गरेर अगाडि हामी बढिरहेका छौँ। त्यसकारणले यो कुरा राज्यका अहिलेका गठबन्धन सरकारका शासकहरूले बुझ्नु पर्दछ। त्यसकारणले पहिचानको आन्दोलन फेरि म दोहोऱ्याउन चाहन्छु, वर्गीय आन्दोलन जस्तो होइन, पहिचानको आन्दोलन तपाईँको चाहिँ एकदम संवेदनशील आन्दोलन हो। यो तपाईँको चाहिँ कसैले नसोचेका कुराहरू एउटा अहिले यही हप्ता अगाडि मात्रै तपाईँको चाहिँ जुन किसिमको दमनको विरुद्ध जुन ओर्लिएको आन्दोलनले एउटा नमुना देखाइसकेका छौँ। र तपाईँको चाहिँ नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन कोहले तामाङजीले प्रधानमन्त्रीको अगाडि भनिसकेका छौँ, हामीले एउटा ट्रेलर देखाएका छौँ र हामीले फिल्म देखाउन बाँकी छ, त्यो फिल्म देखाउन नपरोस् भन्ने किसिमका बुलन्द आवाज जे भन्नुपर्ने कुराहरू भनिसकेका छौँ। अब हामी तपाईँको 5 दिन मात्रै धैर्यताका साथ बसिरहेका छौँ। 5 दिनभित्र तपाईँको ठिक छानबिन भएर तपाईँको सही निर्णयहरू आएन, कारवाही गरेन भने फेरि आन्दोलन तपाईँको चाहिँ गगनचुम्बी तरिकाले तपाईँको चाहिँ अगाडि बढ्नेछ। यसमा कुनै कसैसँग तपाईँको सम्झौता गर्नुपर्ने स्थितिहरू छैन। त्यसकारणले यो रह्यो पहिचान र अधिकारको आन्दोलनहरूको कुरा। नेपालका अहिले वर्तमान परिप्रेक्ष्यहरूमा मैले अलिकति जोडबल मात्रै गरिरहेको छ, सबै कुराहरू आइरहेको छ। त्यसकारणले यहाँ महामहिमज्यूको कुरा पनि आयो र महामहिमज्यू आज हाम्रो सामु आउनु भएन। त्यसकारणले हामीले सधैँ नेपाल आदिवासी जनजाति महासंघको इतिहासमा जहिले पनि नेपाली राजदूतावासका जुनसुकै महामहिमलाई पनि हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर उहाँहरूलाई हामीले सम्मान दिँदै आएका थियौँ। सम्मानको लागि हामीले बोलाउँथ्यौँ।
त्यसकारणले उहाँले यसपालि हाम्रो सम्मानलाई तपाईँको चाहिँ अपमान गरेको हामीलाई महसुस भएको छ। मलाई लाग्छ यो किन, कहाँनिर के भयो, त्यसको लागि हामीले पनि अलि गहिरो तरिकाले चिन्तन मनन गरिरहेका छौँ र हामी उहाँलाई भन्न चाहन्छौँ, यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ, उहाँले सुनिरहनु भएको छ होला, उहाँले देखिरहनु भएको छ होला, नभए उहाँको कानसम्म पुर्याइदिनको लागि हामी विनम्र अनुरोध आग्रह गर्न चाहन्छौँ। नेपालका आदिवासी जनजातिहरूले सम्मानको खातिर सम्मान हामीले गरेका हौँ। यदि महामहिम सबैको अभिभावक बन्ने हो भने सबैको कार्यक्रमहरूमा गरिमामय उपस्थिति हुनुपर्दछ। होइन भने अर्को अर्को विभिन्न सङ्घ संस्थाले गरेका कार्यक्रमहरूमा मलाई लाग्छ उहाँ अब जानुहुन्न होला। अब हाम्रो संस्थाले बोलाएको आमन्त्रणमा उहाँ नआइसकेपछि हामी विश्वस्त छौँ, उहाँ अब कुनै पनि संस्थाको कार्यक्रममा उहाँ जानुहुन्न होला। त्यसकारणले उहाँले कुन किसिमको यो निर्णय गर्नुभयो, त्यसकारणले यसबारेमा पनि आगामी दिनमा नेफिन इजरायलले आफ्नो किसिमको अन्तर्संवादहरू उहाँसँग बसेर गर्नेछौँ। त्यसकारणले मलाई कता कता के लाग्छ भने आज यो महामहिमको ठाउँमा एउटा आदिवासीको चेली भइदिएको भए सायद मलाई लाग्थ्यो उहाँ नाक कान घुँडा टेकेर उहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने पनि लाग्छ मलाई। तर आज कता कता मलाई के लागिरहेछ, तपाईँको चाहिँ भगवती पाण्डे जस्तै नसैले एउटा वकिलको जस्तै एउटा व्यवहार उहाँले पनि देखायो कि भन्ने पनि हामीलाई भान भएको छ र त्यस कारणले हामी भन्छौँ, महामहिमज्यू कान खोलेर सुन्नुहोला। हामी इजरायलमा रहेका श्रमजीवी नेपालीहरूको हितमा नेफिन इजरायलले हामीले काम गर्दै आइरहेका छौँ। केवल आदिवासी जनजातिहरूको हितमा मात्रै होइन, सिङ्गो इजरायलमा रहेका श्रमजीवी नेपालीहरूको हितमा हामी उभिन तयार छौँ। र यहाँ इजरायलको श्रमजीवीहरूको हकहितमा यहाँ पासपोर्ट बनाउने कुराहरूमा विभिन्न यहाँ तपाईँको चाहिँ गुनासो आइरहेका छौँ। यो गुनासोलाई पनि तपाईँको चाहिँ ध्यानपूर्वक महामहिमजीले सुनिदिनुपर्छ भनेर हामी विनम्र आग्रह गर्न चाहन्छु यो कार्यक्रम मार्फत। यदि तपाईँको चाहिँ यहाँ यो र ऊ हामी धेरै परिभाषा गर्न सक्छौँ, महामहिमजीसँग हामी टेबलमा बसेर बहस गर्न सक्छौँ। कति कारणले तपाईँको चाहिँ हुँदैन, हुँदैन भने कति कारणले, कुन दफा, कुन धारा, कुन संविधानले दिँदैन, हामीलाई जवाब दिनुपर्छ। त्यस्तो मौखिक जवाब हामी मान्नेवाला छैन। लिखित रूपमा तपाईँको चाहिँ राजदूतावासको तपाईँको चाहिँ कुन चाहिँ किताबमा कहाँ चाहिँ के लेखेको छ, तपाईँको चाहिँ यहाँ रासो तिरेर तपाईँको पासपोर्ट बनाउनु नपाउने। त्यसकारण यस्ता गम्भीर विषयहरूमा हामी तपाईँको चाहिँ महामहिमज्यूको ध्यान आकर्षण भोलि तपाईँको चाहिँ हामी ज्ञापन पत्रबाट अथवा तपाईँको चाहिँ आन्तरिक संवादबाट यो पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारणले मैले अघि पनि भने, हामी इजरायलमा तपाईँको चाहिँ हामी तीज कार्यक्रम हुँदै गर्दाखेरि हामीरा चेलीबेटीहरू तपाईँको चाहिँ खुट्टा उचालेर तपाईँको चाहिँ त्यहाँ चाहिँ नाचगान गर्न अग्रसरका साथ जानुहुन्छ। र हामीले कहिले पनि भनेनौँ, आज 15 वर्षको इतिहासमा तीज कार्यक्रममा जानुहुन्न है भनेर कहिले पनि भनेनौँ। हाम्रा चेलीबेटीहरू, आदिवासी चेलीबेटीहरू जानुहुन्छ, हामी जान्छौँ, हामी सहभागी हुन्छौँ। हामीले त्यो किसिमको सद्भाव, सामाजिक सद्भाव कायम गर्दै आएका छौँ। तर आज हामी यो विश्व आदिवासी दिवस मनाउँदै गर्दा एउटा इजरायलमा भएका तपाईँको एक दुईजना सङ्घ संस्थाको प्रतिनिधि खस आर्य साथीहरू बाहेक हामी कोही पनि देख्दैनौँ। यो विडम्बना कुरा हो। नेपाली समाज जसरी मिलेर बसेको छ, त्यसरी मिलेर बस्न हामी चाहन्छौँ। त्यसकारणले हामी हेपेको, चेपेको, हामीलाई अन्याय गरेको हामी सहँदैनौँ। हामी सद्भाव राख्छौँ, सद्भावको लागि धार्मिक सहिष्णुता राख्छौँ। यदि हामीले त्यो भन्दा भन्दै हामी चाहिँ सधैँ हेपिरहनु पर्ने, हामी चाहिँ सधैँ चेपिरहनु पर्ने, हामी चाहिँ कोही केही होइन भने उहाँहरू चाहिँ को भन्ने हामी प्रश्न गर्न सक्छौँ। त्यसकारणले हाम्रो विश्वको आदिवासीहरूको इतिहास, नेपालको आदिवासीहरूको इतिहास, हामी तपाईँको चाहिँ प्राकृतिक प्रेमी, भूमिलाई, जङ्गललाई, जमिनलाई माया गर्ने, देशलाई माया गर्ने। त्यसकारणले अहिले देश जुन किसिमको एउटा परिस्थितिमा, बर्बादको परिस्थितिमा गइरहेको छ, यसले मलाई लाग्छ यो देशमा तपाईँको चाहिँ आर्य जातका नेतृत्वहरू सबै फेलर भइसक्यो। त्यसकारणले अब यो देशलाई बचाउनको लागि पनि अब तपाईँको चाहिँ भूमिपुत्रहरूले तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री सम्हाल्नुपर्छ, राष्ट्रपति सम्हाल्नुपर्छ भन्ने एउटा परिस्थिति आइसक्यो। त्यसकारणले हामीले उहाँकै तपाईँको वंशज साथीहरूले हामीले सामाजिक मार्फत हामीले सुनिरहेका छौँ, हामीले भनेका होइनौँ। सबैजना मिल्ने ठाउँमा पुगेपछि निल्ने बाहेक केही पनि भएको छैन। आफू आफू मिलेर तपाईँको देशलाई निलेर बर्बाद गराउन थालिसक्यो। यो बर्बाद देशलाई, हाम्रो माटोलाई जोगाउनको लागि, हाम्रो भूमिलाई जोगाउनको लागि, हाम्रो जङ्गल जमिनलाई जोगाउनको निमित्त अब आदिवासीहरूको एकता अपरिहार्य छ। पूर्व पश्चिम मेची महाकालीबाट उठ्नु पर्यो। त्यो कुनै दलको होस्, कुनै तपाईँको चाहिँ कुनै होस्, कुनै अभियन्ता होस्, आदिवासी एकता तपाईँको चाहिँ आजको आवश्यकता हो। त्यस कारणले यो कार्यक्रम मार्फत हाम्रो विश्वभरिका सम्पूर्ण अभियन्ता, हाम्रो अग्रजहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण आदिवासी दिदीबहिनी दाजुभाइहरूलाई म एक साथ संस्थागत रूपमा, मेरो व्यक्तिगत रूपमा छँदैछ, नेफिन इजरायलको तर्फबाट हामी भन्छौँ, हामी एक हुनु अत्यन्तै जरुरी छ। एकता बिना हाम्रो शक्ति निर्माण हुँदैन। शक्ति बिना तपाईँको चाहिँ राज्यका नस्लीय शासकहरूलाई घुँडा टेकाउन सक्दैन। त्यो एउटा उदाहरण तपाईँको चाहिँ 1 नम्बर प्रदेशमा बनिरहेको छ, जहाँ हामी तपाईँको चाहिँ एकजुट भएर जाँदै गर्दाखेरि आज तपाईँको चाहिँ त्यहाँ हरेक कुराहरू ठप्प बनाउन सकेका छौँ। त्यस कारणले म धेरै समय लिन चाहन्न। हाम्रो यो कार्यक्रममा धैर्यपूर्वक अन्तिमसम्म बसिदिनु भयो, तपाईँको चाहिँ स्वादिष्ट भोजनहरू तपाईँको चाहिँ चाखी दिनुभयो। उहाँहरू सबै सबै कार्यक्रममा सहभागी सबै सबैलाई धन्यवाद। कलाकारज्यूहरूले राम्रो नृत्य गर्नुभयो। त्यो नृत्यले अघि नै भनिसक्नुभयो हाम्रो प्रमुख वक्ताज्यूले, हामीले किन गरेका हौँ त्यो भनेर तपाईँको चाहिँ त्यो सन्देशमूलक छ। त्यो हामी त्यो गीतमा सन्देश छ, त्यो गीतमा आक्रोश छ, त्यो गीतमा न्याय खोजिरहेको छ। हामीले त्यो धेरै भनिरहनु परेन। र अर्को कुरा एउटा उदाहरण भन्न चाहन्छु। स्वदेशमा रहेका तपाईँको चाहिँ आदिवासी अभियन्ता दाजुभाइ दिदीबहिनी अग्रजहरूलाई हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, यो विश्व आदिवासी दिवस मनाइरहँदाखेरि अथवा इजरायलमा विभिन्न सङ्घ संस्थाले यो कार्यक्रमहरू गर्दै गर्दाखेरि तपाईँको कति महँगोको साथ हामी कति तपाईँको आर्थिक खर्च गरेर गरिरहेका छौँ, यो एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँको चाहिँ आज हामी छुट्टी आउँदै गर्दाखेरि करिब एकजना चेलीले, एकजना एउटा भाइले अथवा बहिनीले अथवा मैले तपाईँको चाहिँ नेपाली 20,000 भन्दा कम खर्च हुँदैन। त्यस कारणले साँच्चीकै भन्ने हो भने यो कार्यक्रम आर्थिक हिसाबले हो भने भयङ्कर महँगो पनि परेको छ। तर त्यो 20,000 ठुलो होइन, तर आफ्नो पहिचान, आफ्नो गौरव ठुलो भनेर जुन तपाईँको चाहिँ इजरायलका विभिन्न ठाउँबाट तपाईँको चाहिँ यो कार्यक्रमलाई सम्झेर आउनुभयो, तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूले जुन किसिमको आफ्नो पितृको सम्मानमा, आफ्नो माटोको सम्मानमा जुन किसिमले आउनुभयो, तपाईँहरूप्रति नेफिन इजरायल जहिले पनि नमन, शिर झुकेर नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी हार्दिक थुचेछे धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ। त्यस कारणले म यति खुसी छु, यति खुसी छु, मैले जुन ढङ्गले तपाईँको यो सन् 2012मा महासङ्घ खोल्नुपर्छ भन्दै गर्दाखेरि आज यहाँसम्म आउँदाखेरि 101 चेलीबेटीहरू, 101 हाम्रा युवा भाइहरू र सम्पूर्ण इजरायलवासी तपाईँको चाहिँ आदिवासी दिदीबहिनीहरू एक ढिक्क भएर, एक सङ्गठित भएर जुन किसिमको तपाईँहरूले जुझारुपन देखाउनु भएको छ, जुन किसिमको तपाईँहरूले आफ्नो पहिचान र अधिकारको लागि, हकहितको लागि होइन, हामी त साँच्चीकै हामीलाई चाहिँ राज्यले हेला गरेको रहेछ, दमन गरेको रहेछ, हामीले न्याय नपाएको रहेछ भन्ने कुरा महसुस गर्नुभयो। आफ्नो वेशभूषा, आफ्नो संस्कार संस्कृतिलाई जुन सम्मान दिनुभयो हृदयबाट, त्यस कारणले हामी गौरव मानी छौँ। त्यस कारणले तपाईँहरूप्रति फेरि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छौँ र अन्य फेरि आउँदो दिनहरूमा पनि तपाईँहरूको यस्तै सहयोग साथहरू हामीलाई आवश्यक छ। त्यस कारणले म तपाईँहरूलाई भन्छु, पहिचान र अधिकारको आन्दोलनलाई म विनम्रपूर्वक सङ्घ संस्था र सङ्घ संस्थाका बाहेकका तपाईँको हाम्रो मित्र बन्धु साथीहरूलाई भन्छु, अब पहिचान र आन्दोलनको लागि तपाईँले अब इजरायलमा 1 सेकेल छुटाउनु पर्ने दिन आएको छ र त्यसमा मेरो पनि साथ रहन्छ र त्यो 1 सेकेलले त हाम्रो पहिचानलाई ठुलो टेवा पुग्नेछ। त्यस कारणले अहिले त्यस्तो दिन आउँदैछ, जुन किसिमको तपाईँको चाहिँ हाम्रा विगतका प्रथम शहीद लखन थापा लगायत तपाईँको चाहिँ विभिन्न शहीदहरू, तपाईँको धेरै धेरै हाम्रा पुर्खाहरूले रगत बगाइसक्यो। त्यस कारणले अहिले पछिल्लो समय लिम्बुवान किराँत आन्दोलनका प्रदेश 1मा जुन लाजेहाङले जुन किसिमको शहादत प्राप्त गर्नुभयो, उहाँलाई अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले सम्झिनुभयो, उहाँप्रति हाम्रो सम्मान छ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र सबै अब हामी पनि तपाईँको लाजेहाङको लाइनमा छौँ। र भोलि गएर तपाईँको चाहिँ आफ्नो माटोको निमित्त हामीले बार बार भन्दै आएका छौँ, हाम्रो पहिचान र अधिकारको लागि, हाम्रो गौरवको लागि हामी एक मुठी हाम्रो शरीरमा रगत भइन्जेल हामी लड्छौँ। हाम्रो मर्नदेखि डर छैन। त्यस कारणले हामी एक मुठी सास भइन्जेल हामी लड्छौँ भनेर अगाडि बढिरहेछौँ। त्यस कारणले हामीले आज यो पहिचानको लागि युवा जुन टी-सर्ट हामी प्रदर्शन गरेर तपाईँको नृत्य गऱ्यौँ, यो तपाईँको चाहिँ विभिन्न तपाईँको पम्पलेटहरू यहाँ उ गऱ्यौँ कि यहाँ विश्वभरि यो सन्देश जाओस् र किन यो पहिचानको लागि युवा भन्ने कुरा हो। युवा भोलिका देशका कर्णधार हुन्, भोलिका लिम्बुवान खम्बुवानका तपाईँको चाहिँ राज्य शासक हुन्। त्यसकारणले सबै सबै क्षेत्रमा जुन किसिमको युवालाई हामीले जगाउन सक्यौँ भने हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति त्यसलाई बचाउन सकिन्छ। त्यसकारणले युवालाई चेतनाका साथ अगाडि ल्याउनु पर्दछ भन्ने मूल्य मान्यताका साथ यो गरिएको हो। र अन्तिममा तपाईँको अझै हाम्रो सभापति एवं महासङ्घका अध्यक्षज्यूले बोल्न बाँकी छ र उहाँले पक्कै पनि मैले छुटाएका कुराहरूमा सबैलाई तपाईँको चाहिँ नछुटाइकन समेटेर धन्यवाद पक्कै व्यक्त गर्नुहुनेछ। र यो कार्यक्रम सफल बनाउनलाई धेरै तपाईँको स्पोन्सर गर्नुभएको छ विभिन्न सङ्घ संस्थाबाट। म सबैको नाम लिँदा समय जान्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। उहाँहरूलाई पनि थुजेछे धन्यवाद नोगेन जिलौ ग्याल्छेसे भन्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई फेरि पनि अन्तिममा एक साथ म एउटा नारा लाउन आग्रह गर्न चाहन्छु। 29औँ विश्व आदिवासी भन्छु, सफलका साथ मनायौँ भनिदिनु होला। म अनि विश्वका आदिवासीहरू एक हौँ भन्छु, एक हौँ, एक हौँ भनिदिनु होला। पहिचान र अधिकारको आन्दोलन हामी तपाईँको चाहिँ लड्छौँ, लड्छौँ भनिदिनु होला। म अब नारा लाउँदै म आफ्नो यो मन्तव्य यहीँ टुङ्ग्याउन गइरहेछौँ। र 29औँ विश्व आदिवासी दिवस सफल भयो, सफल भयो। विश्वको आदिवासी हामी एक हौँ। पहिचान र अधिकारको लागि लड्छौँ, लड्छौँ। जय नेवाः ताम्सालिङ, जय मगरात, जय लिम्बुवान खम्बुवान, जय थरुहट, जय मगरात, जय खसवान, जय तमुवान, जय शिल्पी, जय मातृभूमि। धन्यवाद।